निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म संगीता कटवाल। निर्वाचन सकिएर मतगणना जारी रहेको छ र यतिखेर मतगणना जारी रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अकल्पनीय अग्रसरतर्फ अग्रसर देखिएको छ। जुन अहिलेसम्मको मतगणना मत परिणाम अनुसार यो मत परिणाममा अपेक्षित थियो के अपेक्षित थियो अथवा अपेक्षा गरिएको थियो के होला? अब के संसद प्रतिपक्षी विहीन अवस्थामा पुगेको हो? यो निर्वाचन परिणामको सन्देश के त? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हुनुहुन्छ वरिष्ठ पत्रकार तथा प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
हवस्, धन्यवाद।
जुन अहिले पछिल्लो यो निर्वाचन पश्चात हिजो निर्वाचन भयो, आज धमाधम मत परिणाम आइरहेको छ। जनताले खोजेको यो परिवर्तन आवश्यक थियो अथवा के चाहेका थिए जनताले, के पाइरहेका छन्?
पहिलो कुरा त हामीले बुझ्नुपर्ने यो 23 र 24 गतेको जे जति जे जस्ता घटनाहरू परिघटनाहरू भए त्यसैको परिणति हो यो निर्वाचन भनेको, र त्यो निर्वाचनको परिणाम पनि त्यही हो। त्यसैका आधारमा यो निर्वाचन परिणाम आइरहेछ। जुन उद्देश्यको लागि त्यो घटनाहरू भए, नराम्रा कुराहरू पनि भए, विध्वंस पनि भयो, मान्छे पनि मरे, त्यसको क्लाइमेक्स हो यो परिणाम भनेको। त्यस कारणले हामीले यसलाई अपेक्षित, मैले त भने मलाई त लागेको अपेक्षित नै हो, यसलाई धेरै अनपेक्षित बनाउनु हुँदैन। तर केही प्राविधिक कुराहरू छन् जसका बारेमा मूल्याङ्कन हुनु जरुरी छ।
जस्तै?
जस्तो यसपटक मैले पनि लेखेँ अनपेक्षित परिणाम र आश्चर्यजनक परिणाम आउँदैछ भनेर हिजो 5 बजेतिर नै मैले लेखिसकेको थिएँ मेरो, र धेरै साथीहरूलाई मैले भनिसकेका थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो अनुमानमा 150 भन्दा माथि जान्छ है भनेर मैले साथीहरूलाई हिजै भनिदिएको थिएँ, जति मसँग सूचना थिए। हिजो अरू कुनै टेलिभिजनमा गइनँ म बोल्न, रेडियोले पनि भन्नुभएको थियो, म गइनँ, आज यहाँ मात्रै आउँदैछु।
हजुर। अह।
त्यस कारणले त्यो के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको विकास कसरी भयो, के का लागि भयो? नेपालको इतिहासमा 80 वर्षदेखि एकछत्र प्रजातान्त्रिक शक्तिको नायकत्व कङ्ग्रेसमा थियो। त्यसको विकल्प खोजिराखेका थिए मान्छेहरूले, किनभने यो त नन कम्युनिस्ट पार्टी हो नि। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कम्युनिस्ट फिलोसफीभन्दा बाहिरको पार्टी हो अहिले देख्दाखेरि है। अब उहाँले भोलिका दिनमा के गर्नुहुन्छ थाहा छैन। झन्डै 60-65 जना त कङ्ग्रेसबाटै गएको मान्छेहरू अहिले त्यसमा उम्मेदवार हुनुहुन्छ, कुनै नयाँ हुनुहुन्न, 4-5 चोटि पार्टी बदल्नेहरू पनि धेरै हुनुहुन्छ त्यहाँनिर, त्यो ठुलो कुरो भएन। तर एकदम नै के हो भने गैर कम्युनिस्टहरूको सङ्गठन भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसले नेपाली कङ्ग्रेसको विकल्प थिएन, विकल्प खोज्यो, एउटा कुरा यो भयो, यो आवश्यक पनि थियो भन्छु म जहिले पनि, किनभने नेपाली कङ्ग्रेसको मोनोपोली थियो। उनीहरूसँग रिसाए चित्त बुझेन भने नेताहरू निरङ्कुश हुने, उनीहरूको स्वेच्छाले जे पनि गर्ने अवस्था थियो। त्यसको विकल्प चाहिएको थियो नेपालमा, त्यस कारणले एउटा नयाँ विकल्प उहाँहरूले खडा गर्नुभयो। खैर जे होस्, त्यसमा धेरै अनुहारहरू विवादास्पद होलान्, कामहरू धेरै विवादका कुराहरू होलान्, भोलि ती खोतलिँदै जालान्, अनुसन्धान हुँदै जालान्, आफ्नो ठाउँमा छ। एउटा कारण त्यो। दोस्रो कुरा के हो भने नेपाल जस्तो ठाउँमा विपन्न सर्वहारा श्रमिकको नाउँमा जसरी साम्यवादीहरूको विकास भएको थियो 6 सालदेखि, 2006 सालदेखि 75-76 वर्ष यता जसरी विकास भएको थियो, उनीहरूको चाहिँ विकल्पहरू भित्रभित्र धेरैवटा विकास भइराखेका थिए। तर यो पटक उनीहरूका ती सबै विकल्पहरूलाई चाहिँ अर्थहीन बनाइदियो। बनाउनु जरुरी किन थियो भने यो अन्तर्राष्ट्रिय समुदायले पनि यो कुरा हेरिरहेको थियो। नेपालकै सन्दर्भमा भन्ने भने पनि जब बालिग मताधिकारको कुरा आयो, जब प्रेस स्वतन्त्रताको कुरा आयो, जब मानव अधिकारको कुरा आयो, जब आवधिक निर्वाचनको कुरा आयो, जब स्वतन्त्र न्यायालयको विषय आयो र बहुदलीय जब पद्धतिको विकास भयो र बहुलवाद, सबभन्दा ठुलो कुरा बहुलवादको विकास भयो, त्यसपछि यो औचित्यहीन भइसकेका थिए ती पार्टीहरू। तर तिनीहरूको अस्तित्व थियो। तर यसपटकको यो निर्वाचनको सन्दर्भमा मलाई लाग्छ यो 22, 23, 24 को घटनापछिको यदि मूल्याङ्कन गर्ने हो भने ठ्याक्कै असान्दर्भिक बनाएर लिएर गयो त्यसलाई। यो त्यस कारणले मैले चाहिँ अपेक्षित पनि हो यो भन्ने मलाई लागेको, विकल्पको खोजी पनि हो भन्ने मलाई लागेको। अब केही विवादका कुरा होला त्यसका बारेमा चाहिँ पछि हामी छलफल गर्छौँ।
भनेपछि नेपाली जनताले परिवर्तन खोजेकै थिए, त्यो परिवर्तन पाउने क्रममा नै रहेका छन्। तर यो अकल्पनीय बहुमत किन? ढुक्कले काम गर भन्ने हो या जे चाहन्छौ त्यही गर भन्न खोजेको के हो खासमा?
होइन, यो बहुमतको चाहिँ दुई तिनवटा कुरा मैले अहिले यसो हेरिराखेको छु। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले खास गरी मूल रूपमा र पछि संयोजन गरे पनि नेपाली कम्युनिस्ट पार्टी चाहिँ पुष्पकमल दाहालको कम्युनिस्ट पार्टी यो हालतमा किन पुगे होलान् मैले यसो मूल्याङ्कन गरिरहेको छु हिजोदेखि आजसम्म पनि। म त्यो कुरा सेयर गरिहालौँ, श्रोतालाई पनि हुन्छ, टेलिभिजनलाई पनि हुन्छ, अरूलाई पनि हुन्छ।
हजुर।
नेपाली कङ्ग्रेसभित्र भयानक अन्तर्विरोध भयो र पुरानालाई हटाऊ र नयाँलाई ल्याऊ भन्ने, पार्टीभित्र पुराना नेतालाई हटाऊ, विस्थापित गर र नयाँ आऊ भन्ने जुन कन्ट्राडिक्सन भयो नि, कुन बेलामा भयो भन्दा चुनावको मुखमा भयो। अनि पुरानालाई लखेटेर नयाँ आए, एउटा ठुलो त्यो चिरा भित्रभित्रै मनोवैज्ञानिक रूपमा एउटा चिरा परिराखेको थियो एउटा कुरा, त्यस कारणले कङ्ग्रेसलाई यो धक्का लाग्ने स्थिति थियो।
हजुर।
दोस्रो एमालेमा चाहिँ ठिक उल्टो भयो। जो सत्तामा बस्नु भएको छ, च्यापेर बस्नुभयो केपी ओलीजी, अनि उहाँका चित्त नबुझ्नेहरूलाई सबैलाई निकाल भनेर उहाँ अभियानमा लाग्नुभयो र आफू मात्रै नियन्त्रक भएर बस्नुभयो। उहाँहरूको बिचको यो अन्तर्विरोध अहिले रासपामा प्रकट भयो, दुवैतिरको अन्तर्विरोध। तेस्रो कुरा, नेपाली कम्युनिस्ट पार्टीको नेता प्रचण्ड, उहाँले पनि ठ्याक्कै त्यसै गर्नुभयो। उहाँले पनि के गर्नुभयो भने बरु माधव नेपालसँग जोडिन तयार हुनुभयो, जनार्दन शर्मालाई जोड्न सक्नु भएन उहाँले। माधव, अब भनौँ न त्यहाँभित्र अनेक अनेक ग्रुपहरू, अनेक समूहहरूलाई ल्याएर अँगालो मार्दै जोड्ने काम गर्नुभयो, तर उहाँले हरिबोल गजुरेललाई पन्छाउनु भयो। त्यहाँ त विद्रोह नै भएर महेश्वर दाहाल भन्ने भाइ एकजना लडिरहनु भएको छ सिन्धुलीमा। किनभनेदेखि त्यो उहाँहरूले आफ्ना पुराना साथीहरूलाई लखेट्ने काम गर्नुभयो, नयाँ इन्डोर्स गर्ने काम गर्नुभयो। त्यसको परिणाम के भयो भने त्यसबाट पनि धेरै मान्छेहरू अन्ततिर लाग्ने स्थिति भयो र त्यो विकल्प वैकल्पिक भाँडो चाहिँ को भयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भयो। र अब तराई मधेसको पनि ठ्याक्कै यही अवस्था छ। धेरैवटा पार्टी खडा भए, खास गरेर 63 सालपछि मधेस आन्दोलन जुन दुई दुईचोटि भयो, यो अहिलेको संविधान जारी हुनुभन्दा पहिला धेरै मान्छे मरे, धेरै घात प्रतिघातहरू भए। त्यसपछि उम्रेका मधेसको मसिया भनेर उम्रेका पार्टीहरू सबै के भयो भने एक आपसमा झगडा गरे, फुटे, कोही कता विलय भए, कोही कतै शक्तिहीन भएर बसे। त्यसको पनि मान्छेहरूलाई एउटा कहीँ न कहीँ यो एउटा निकास चाहिएको थियो। ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी भनेर खडा भयो राष्ट्रव्यापी रूपमा। अब राप्रपा हुन सकेन। त्यसको कारण के हो भने राप्रपाको एजेन्डालाई अझै मान्छेहरूले एक्सेप्ट गरिसकेका छैन। भन्छन्, मुखले भन्छन् राप्रपाको जस्तो धर्मको कुरा, राजाको कुरा मुखले त भन्छन्, तर त्यसलाई एक्सेप्ट गरिसकेको छैन समाजले। त्यस कारणले राप्रपा अगाडि बढ्ने अवस्था आएन। अब दुईटा नयाँ पार्टी आए, कुलमानजीको पार्टी, उहाँ र रासपा पहिला मिल्नु भएको थियो, पछि उहाँहरूका बिचमा खटपट पऱ्यो, उहाँहरू अलग दिनुभयो, उहाँहरूले दिनु भएन। हर्क साम्पाङजीको पार्टी खडा भएको छ, उहाँको चाहिँ आफै मलाई लाग्छ 5-7 वर्षपछि सबैभन्दा शक्तिशाली पार्टी भएर हर्क साम्पाङजी टिक्नुभयो भने त्यो पार्टी आउने सम्भावना छ। तर उहाँ धेरै नयाँ भएको, आर्थिक रूपले पनि समस्याहरू होलान्, त्यसले गर्दाखेरि उहाँ अगाडि बढ्ने स्थिति भएन। अब ती सबैको कहाँ गयो जुटेर भन्दा त्यो रासपामा गयो। तर योभन्दा ठुलो कुरा छ सङ्गीता बहिनी, हेर्नुहोस् तपाईँले ध्यान दिने कुरा चाहिँ मैले तपाईँसँगै भनेको छु, तपाईँले यदि पहिलाको या कृष्ण मल्लसँग यही टेलिभिजनमा बोलेको छु, म पल्टाएर हेरे हुन्छ। यो नेपालको इतिहासमा पहिलो पटक जसले यो दिमाग लगाए नि, अबको प्रधानमन्त्री तराई मधेसी समुदायको मान्छे हुन्छ भनेर जसले दिमाग लगायो नि, त्यो ब्रिलियन्ट मान्छे हो। त्यो ब्रिलियन्ट मान्छे हो, गफै गर्न पर्दैन। उसले सोचो नेपालको भूगोल सोचो, नेपालको जात जातिको कुरा सोचो, नेपालको अवस्थाको कुरा सोचो, नेपालको उत्तर दक्षिणका सम्बन्धलाई सोचो र उसले ठ्याक्क अगाडि के साह्रो भने महोत्तरीको केटो काठमाडौँमा बसेछ, यहाँ हुर्केको छ, यहाँको मेयर भयो, पपुलर छ, यो समुदायको मान्छेलाई अगाडि सार्यो भने अनि फेरि ऊ एकदम नै छायाभित्र कभरमा रहने मान्छे, उत्सुकता के छ त्यो भित्र भन्ने मान्छेलाई थाहा छैन, उसको भित्र के छ भन्ने थाहा छैन। अनि अस्ति 23-24 को घटनामा ऊ जुन ढङ्गले उसको मेसिनरी संयन्त्र भित्रभित्र जसरी सक्रिय भयो, समाधान गर्न होइन, त्यो नयाँ ढङ्गको विनाशबाट नयाँ कुरा सोच्ने शैलीमा जे कामहरू भए मान्छेले सोच्यो है तेरि यो त पुराना कुरा त ध्वस्त पार्ने मान्छे यही रहेछ भन्ने दिमागमा पर्यो। र यो ठ्याक्कै मधेसका मान्छेले के सोचे, अब हामीले रासपालाई मत दियो भने को प्रधानमन्त्री हुन्छ? मधेसी समुदायको मान्छे। मेरातिर बालेन्द्र शाह, यहाँ मेरोतिर चाहिँ त्यो खाली सिसीवाला निकै आउँथे, रौतहटतिरबाट सर्लाहीतिरबाट आउँथे।
बालेन्द्र शाह बालेन।
मैले यसो जिस्क्याएर अलिक पहिला सोध्थेँ, तिमीहरूको भोट हुँदैछ, कसलाई भोट दिन्छौ? अब जानु छ, हामी केही दिन त यता हुँदैनौँ। किन हुँदैनौँ? हाम्रो बालेन्द्र उठेको छ, उसलाई भोट दिन जाने भन्यो। अब सर्लाहीको रौतहटको मान्छेले के भन्छ भने बालेन्द्र के उसको भन्दा घन्टी भन्छ सिधा। मतलब उसलाई पार्टी थाहा छैन, उसले सिधा उसको दिमागमा के बसेको छ भने बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ, त्यसलाई बनाउनु पर्छ, त्यसको चिन्ह चाहिँ घन्टी हो। उसलाई थाहा छ, ऊ बालेन्द्रलाई दिँदैछु दिँदैछ भने थाहा छैन, उसको त्यहाँको उम्मेदवार उसले चिन्दैन, चिन्छ के दुईवटा कुरा मात्रै चिनेको छ, घन्टी र बालेन्द्र शाह चिन्छ।
घन्टी, घन्टी र बालेन्द्र शाह।
यस कारणले के भइदियो भने उसको इमेजले सबैलाई ढाक्यो। त्यस अर्थमा यो चतुर खेलाडी, चतुर बुद्धि भएको, मैले एकदम
एकदम ब्रिलियन्ट भन्न मिल्छ त्यसो भएदेखि वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई।
मैले कहाँ त्यसो भने बालेन्द्रजीलाई रासपा मार्फत उठाउने जुन दिमाग हो नि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण।
किनभने तपाईँले एक्सन्स भन्दा पनि पहिला के हुन्छ, पहिला यहाँ हुन्छ नि मस्तिष्क सक्रिय हुन्छ, मस्तिष्कले उठान गरेपछि बल्ल तपाईँको कामहरू अगाडि बढ्छन् होइन। त्यस कारणले त्यो मस्तिष्क जसले खेलायो बालेन्द्रलाई अगाडि सार्ने, त्यो म थाहा पाएँ भने भेटेँ भने म उसलाई चाहिँ एकचोटि ढोग्ने भएको छु, किन चाहिँ त्यो ब्रिलियन्ट मान्छे हो त्यो मान्छे।
अहिले यो जुन खालको मत परिणाम आइरहेको छ, अहिलेसम्म हेर्दै गर्दाखेरि अकल्पनीय अग्रसरतातर्फ अगाडि भइरहेको छ, अगाडि बढिरहेको छ हैन, घन्टीको मत परिणाम त्यही अनुसार आइरहेको छ। यो बालेनको कारणले गर्दाखेरि आइरहेको हो भनेर भन्न मिल्छ हैन त?
दुईटा कुरा छ, एउटा त मैले अघि भने बालेन्द्र आउने बित्तिकै के भयो भन्दा समाजमा त्यसले एउटा तरङ्ग पैदा गर्यो, किनभने त्यो उत्सुकतापूर्ण तरङ्ग पैदा गर्यो एउटा। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने 35 वर्ष भयो नेपालमा नेपाली कङ्ग्रेस र एमाले नेतृत्व गरेको समाज निर्माणको निम्ति। भौतिक संरचनाको कुरा गर्ने हो भने व्यापक भएको छ नेपालको। यदि भौतिक कुरा गर्ने हो भने त्यो वास्तवमै नेपालको समाजले धेरै काम गरेको छ, तर काम नगरेको पनि छ। कारण के भने काम गर्ने बेलामा मान्छेहरूलाई घुस खुवाउनु पर्ने, कमिसन खुवाउनु पर्ने, आर्थिक अपराधहरू ज्यादा भए, अनि अर्को कुरा चाहिँ न्याय मिलेन। मान्छेले के खोज्छन् भने न्याय र विवेक भन्ने बडो ठुलो, यो लोकतन्त्रको सबभन्दा मौलिक तत्त्वभित्र पर्ने दुईटा कुरा के हुन् भने व्यक्तिका लागि एउटा विवेकको कुरा हुन्छ, एउटा न्यायको कुरा हुन्छ।
हजुर।
नेपाली जनतामा जस्तो भन्नु न, पार्टीभित्र काम गर्ने मान्छेहरूलाई नेतृत्वमा बस्नेहरूले विवेक कहिल्यै पुर्याएन। उनीहरूले के गरे, आफ्नो नजिकमा मान्छे को छ, योगदान गर्ने को छ, योगदान भनेको आर्थिक रूपमा अन्य लाभहरू दिने कसरी हुन्छ, या जय वा पराजय गराउने मान्छे मात्रै चाहिने हो कि, यो खालको सोच, यो खालको विवेकहीन एउटा सोच र अहङ्कार, सबभन्दा ठुलो अहङ्कार उनीहरूमा यति भयो कि म भगवान् हुँ, म स्वयम्भू हुँ, म उत्पत्ति भएको म आफै हुँ भने जस्तो सोच यो 35 वर्षका प्रत्येक नायकहरूमा विकास भएको छ। कसका? नेपाली कङ्ग्रेस र एमालेका। अब यो माओवादीको त अलिक पछि आएका हुन्, त्यस कारणले उहाँहरूको बारेमा पनि यस्तो मूल्याङ्कन होला, तैपनि नेपाली कङ्ग्रेस र एमाले। दोस्रो कुरा उहाँहरूले न्याय गर्न सक्नु भएन। जस्तो न्यायपालिका स्वतन्त्र भएन, हरेक ठाउँमा राजनीतिकरण भयो। तपाईँले चाहिँ कलेजमा नियुक्ति गर्नु पर्यो क्याम्पससिप भने 4-5वटा गुट मिलेर सहमति गरेर मात्रै नियुक्ति गर्छन्, त्यहाँ योग्यताको कुरा हुँदैन। तपाईँले भिसी बनाउनु पर्यो भने राजनीतिक रूपमा को नजिक छ त्यसलाई पठाउने काम हुन्छ। अरू प्रतिष्ठानहरू जस्तो यहाँ छन् नि, नृत्यको छ, साहित्यको प्रतिष्ठानहरू छन् नि, अनि आयोगहरू छन्, आयोगहरूमा पनि त्यहाँ बिहानदेखि बेलुकासम्म धाउने मान्छे मात्रै योग्य ठानिन थाल्यो। समस्या यहाँनिर भयो।
अब यस्तो खालको
मैले होइन यो सकिदिन्छु मैले।
के कारण भन्दा कारणको मूल्याङ्कन गरेँ मैले। एउटा कुरा त बालेनको व्यक्तित्वको कुरा भयो र अल्टरनेट एउटा विकल्प शक्ति खोजी गर्ने मान्छेहरूको चाहना भयो। अघि मैले पहिल्यै भनिसकेँ मैले यो कुरा। र यो महत्त्वपूर्ण कुरो अर्को के भयो भने अत्यन्तै आर्थिक रूपमा भ्रष्टाचार भयो, अनुसन्धान भएन। धेरैवटा काण्ड यो बिचमा करिब करिब 15-16वटा काण्ड त हामी जहिले पनि बटबट लेखिराखेका हुन्छौँ नि, यो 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 भनेर। र मान्छेलाई के भरोसा भएन भने ती काण्डहरू यी नेताहरूले नै गरेका हुन्, अनुसन्धान भएन भन्ने मान्छेलाई परेको छ। अनुसन्धान गरिदिएर टुङ्ग्याइदिएको भए यो प्रब्लम हुन्थेन। सबै काण्डहरू जब उठ्छन् नि, घटना त कहिले भएको हुन्छ नि, धेरै पुराना पनि हुन्छन्, धेरै नयाँ पनि हुन्छन् होइन, तर त्यसमाथि अनुसन्धान गरिदिएको भए सम्भवतः मान्छेहरू यी चाहिँ राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र एमालेसँग यति फ्रस्ट्रेट, यति निराश हुने थिएनन्। र प्रतिक्रियात्मक अर्को महत्त्वपूर्ण कुरा के हो भने यिनै कुराहरूको सेरोफेरोमा यो प्रतिक्रियात्मक मत आम नागरिकले दिए। यसको पछाडि अर्को कुरो पनि छ सङ्गीता बहिनी, यस्तो कुरा ख्याल गर्नु, तिमीहरू पत्रकारहरूले जहिले पनि सोचिराख्नुपर्छ। मैले यहीँ पनि भनेको छु त्यो कुरा, तिमीहरूको पुरानो फर्काएर हेऱ्यौ भने पनि थाहा पाउँछौ त्यो रेकर्डहरूलाई। अस्ति गएको 22, 23, 24को घटनाभन्दा पहिला दुई तिनवटा कुरालाई बडो दिमागमा राख्नु। एउटा कुरा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कहाँ जानुभयो? चाइना जानुभयो।
चाइना जानु।
चाइना गएर उहाँले 3-4वटा काम गर्नुभयो। मैले बोलिसकेको छु कृष्ण मल्लसँग, एकदम धेरै यो सेयर भएको ओपिनियन पनि हो त्यो। उहाँ त्यहाँ गएर के के गर्नुभयो? उहाँले परेडमा सहभागी हुनुभयो। कसका विरुद्ध? त्यो चाहिँ जापानका विरुद्ध, जापानमाथि विजय हासिल गरेको भनेर जुन परेड आयोजन गरेको थियो बेजिङमा, त्यसमा उहाँ सहभागी हुनुभयो। उहाँले रसियन प्रेसिडेन्टसँग भेट्नुभयो, पुटिनसँग आधी घन्टा के कुरा गर्नुभयो कसैलाई बताउनु भएन। उहाँले नर्थ कोरियन प्रेसिडेन्टलाई अङ्कमाल गर्नुभयो, किन के हो त्यो कुरा कसैलाई थाहा छैन। अनि के भयो भन्दा अनि नेपालमा चाहिँ उहाँ आउने बित्तिकै के भयो? उहाँ आउने बित्तिकै भयो कि यहाँ सामाजिक सञ्जाल बन्द भयो। त्यो पनि कुन चाहिँ भन्दा टिकटकहरू आदि इत्यादि छोडेर जो चाइनिजहरूको प्रोडक्सन छ नि त्यो बाहेककालाई उहाँले बन्द गराउने काम गर्नुभयो। अनि के भयो भने हो बा यिनीहरूको त्यो चाहिँ सम्बन्ध सम्पर्क त अन्तै रहेछ भन्ने पर्यो। कसलाई पर्यो? हाम्रोतिर जतिसुकै हाम्रोमा भन्छन् भन्न त बडो हामी राष्ट्रवादी छौँ, यहाँ छौँ, त्यहाँ छौँ, होइन, असर पर्यो। त्यसको असर हामी संसारमा यो यस्ता असरहरू पर्याप्त हुन्छन् साना देशहरूमा। अहिले हामी देखिरहेका छैनौँ, एउटा इजरायल र इरानको वारले के भइसक्यो, असर कस्तो पर्दो रहेछ होइन। ठुला देशहरू ठुला छिमेकीहरूको बिचमा बस्दा के हालत हुँदो रहेछ, हामी युक्रेन हेरिरहेछौँ। त भन्दाखेरि त्यो असरलाई हामीले बुझ्न सकेनौँ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अहिलेको यो परिणामको पछाडि यी धेरै कारणहरू छन्
अब जस्तै यहाँले जति पनि कारणहरू भन्नुभयो जसको नतिजा अहिले पुराना दलहरूले प्राप्त गरिरहेका छन्, यो उनीहरूलाई आवश्यक थियो, अर्थात् जनताले बुझिसकेका थिए अब हामीलाई परिवर्तन चाहिन्छ भनेर, कि अब यही खालको परिपाटी, यस्तै खालको गतिविधिहरू, यस्तै खालका समस्याहरू जति चाहिँ परिवर्तन खोजिरहेका छन् जनताले, त्यो अब बनेको जुन बहुमतको दल बन्दैछ, सरकार बन्नेवाला छ, यसले फेरि दोहोऱ्यायो भने कस्तो खालको परिपाटी सिर्जना होला, कस्तो खालको अवस्था सिर्जना होला, के के कुरामा चाहिँ सचेत हुनु पर्ला?
होइन। सबैभन्दा पहिलो कुरा त अस्ति जो चाहना प्रकट भयो नि भदौमा, त्यो के थियो भन्ने कुरा मान्छेहरूले बुझ्नै सकेन। वास्तवमा त्यो संविधान खारेज गर्नुपर्थ्यो यदि जाने भए। त्यो बेला संविधान मस्यौदा समिति नयाँ या संविधान बनाउने कमिटी बनाउनु पर्थ्यो। समस्या त अझै पनि उस्तै छ नि। आखिर 82मा हुने के अरे 84मा हुने चुनाव अहिले भइराखेको छ, के फरक पर्यो यसले? 2 वर्ष पछिको चुनावलाई 2 वर्ष अगाडि सारेर फरक के भयो भने नेतृत्वमा पुग्ने मान्छे मात्रै फरक भयो। के त्यो बेलाको त्यत्रो मान्छेहरूको बलिदान र यत्रो सम्पत्तिको क्षति चाहिँ रवि लामिछाने र बालेन शाहलाई प्रधानमन्त्री वा नेता बनाउनलाई मात्रै हो त? प्रश्न त गर्नु पर्यो नि। आम नागरिकले अझै सोध्न सकेका छैनन् यो कुरा। जनताको चाहना के बालेन्द्र शाह र रवि लामिछानेलाई मात्रै देशको नेतृत्व बुझाउनलाई थियो त त्यो परिवर्तन, त्यो त्यत्रो ठुलो कष्ट, त्यत्रो ठुलो यातना, त्यत्रो ठुलो क्षति, त्यत्रो ठुलो विनाश, 28 खरबभन्दा माथि जसको ऋण छ त्यो देशले यत्रो ठुलो क्षति भोगेर त्यो कसरी मेकअप गर्ला, त्यो कुरा त कसैले सोचेको छैन। त्यस कारणले मलाई लाग्छ यो परिणामको लागि नेपाली जनताले बिचैमा उहाँहरूले आफ्ना कुराहरू रोके जस्तो लाग्यो मलाई। किनभने अब यो खालि एमाले र काङ्ग्रेसको रिस मात्रै व्यक्त गर्ने शैली जस्तो देखियो। त्यो बेलाको जुन घटनाहरू भए त्यो शैलीले के देखायो भने यो एमाले र कङ्ग्रेसलाई मात्रै विस्थापित गर्नुपर्छ। 2 वर्ष पछाडि त यिनीहरू विस्थापित भइहाल्थे नि, त्यत्रो ध्वंस नगरे भए पनि, त्यो आयोजन नै नगरे भए पनि होइन, त्यो हुन्थ्यो। त्यो एउटा सामाजिक सञ्जालको विवाद थियो, त्यो त विवाद त केही दिनमा दबाबमा गइहाल्थ्यो, ठुलो कुरो पनि थिएन। अनि चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो भनेको थियो, त्यसका त अनेक अङ्गहरू बनेका छन्, अहिले त निकायहरू बनेका छन्, सक्रिय पनि छन्। वास्तवमा उनीहरू आफ्नो लेभलमा सक्रिय पनि छन्, छैनन् भन्ने कुरा पनि होइन, कम भयो होला, तर अलिकति दबाब दिने बित्तिकै सक्रिय हुन्थ्यो होला उनीहरू पनि। त्यो यत्रो ठुलो क्षति गर्नुपर्ने जरुरी त थिएन।
त्यसो भएदेखि यो भारी बहुमतको हकदार को हो त अब?
अब यही त समस्या छ। हकदार त स्वाभाविक रूपमा जनता हुन् नि, अब त्यसमा त विवाद भएन। तर पार्टीगत हिसाबले त्यसको हकदारको कुरा गर्दा अहिले जो परिणाम जसले के भन्छ यो प्राप्त गरेका छ उनीहरू नै हुन् भनेर बुझ्नु पर्यो। तर यसको अर्थ खोज्नुपर्छ, अब हामीले चाहिँ यसको अर्थ खोज्नुपर्छ। त्यो अर्थ के भने एकजना मान्छेलाई मैले जहिले पनि भन्ने गरेको छु, ए को ठाउँमा बीलाई ल्याउनलाई मात्रै हो त यो। मैले भने नि हिजो केपी ओली सत्तामा हुनुहुन्थ्यो, अब बालेनजी सत्तामा ल्याउनलाई हो त यो। त्यसो हो भने प्रश्न भोलि जनतापट्टि नै फर्किन सक्छ यो प्रश्न। यत्तिका लागि मात्रै तपाईँले परिवर्तन गर्नुभयो, यो ठुलो प्रश्न हो यो भोलिका दिनमा। अर्थात् यो प्रणालीलाई नै परिवर्तन गर्न हो कि होइन, थियो कि थिएन, यो संविधानलाई पुनर्लेखन गर्ने थियो कि थिएन, मलाई लाग्छ त्यो हुनुपर्थ्यो त्यो बेलामा, तर ठ्याक्कै बठाई गरेर त्यसलाई रोक्ने काम भयो। त्यस कारणले अब यो हकदार को हो भनेर भन्दा अब त्यो परिणामबाट प्रधानमन्त्री हुनुभयो सुशीलाजी, उहाँ हकदार हुनुभयो होला, गृहमन्त्री हुनुभयो अर्यालजी, उहाँ हकदार हुनुभयो होला।
यो रिजल्टको हकदार रास्वपा हो कि होइन?
अब यसरी बुझ्नुपर्ने भयो के त सो त ऊ त हकदार मात्रै हो र अब त सारा उपभोग गर्ने नै उयो भएको छ नि।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार तथा प्राध्यापक पुरुषोत्तम दाहालज्यूसँग। र निर्वाचन सकिएर मतगणना जारी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अकल्पनीय अग्रतातर्फ अग्रसर रहेको छ। यो कसरी सम्भव भयो र अबको रणनीति कस्तो हुनुपर्छ? अबको अवस्थामा चाहिँ नेकपा एमाले र कङ्ग्रेस लगायत जो अगाडिका राष्ट्रिय दलहरू रहेका थिए उनीहरूको नैतिक जिम्मेवारी के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई पुनः निर्वाचन विशेषमा। अब हामीले अगाडि कुराकानी गर्यौँ, यो पार्टीले जुन रासोपाले जुन खालको नतिजा अहिले प्राप्त गरिरहेको छ, त्यसै गरी कङ्ग्रेस, एमाले लगायतका दलहरूले जस्तो खालको मत परिणाम अहिले प्राप्त गरिरहेका छन्, यसको हकदार थिए कि थिएनन्, सँगसँगै कहाँनिर चुके भन्ने विषयमा कुराकानी गर्यौँ। अब मलाई सोध्न मन लागेको कुरा, जुन मत परिणाम आइरहेको छ यो अवस्थामा अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि रासोपा अग्रस्थानमा रहेको छ, अगाडि बढिसकेको छ। अब कङ्ग्रेस र एमाले लगायत जो पनि योभन्दा अगाडिका राष्ट्रिय पार्टीहरू रहेका थिए, विशेष गरी भनौँ कङ्ग्रेस र एमालेको नैतिक जिम्मेवारी के हुनुपर्छ र यतिखेरसम्म के गरिसक्नुपर्ने थियो, अब के गर्नुपर्छ?
सबभन्दा पहिला त म राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी हुने सबैलाई म बधाई दिन्छु र विजयी हुन लाग्दै गर्नुभएकालाई पनि म अहिले नै अग्रिम शुभकामना दिन्छु, उहाँहरू विजयी हुनुहोस् र हिजोको अराजक जस्तो या हिजोको जस्तो उत्तेजना फैलाउने कुरा हुँदैन। देश पहिलो हुन्छ, त्यसपछि नेपाली जनता हुन्छन्, त्यसपछि नेपालको लोकतन्त्र हुन्छ। यो तिनवटा कुराकोमा कहीँ पनि सम्झौता गर्ने काम तपाईँहरू नगर्नुहोला र समाजलाई विभ्रम भन्छ त्यसलाई, भ्रमित तुल्याउने काम नगर्नुहोला, म त्यो कामना गर्छु। अब दोस्रो कुरा, अघि म एउटा कुरा जोड्दै थिएँ, म त्यसलाई अगाडि बढाउँ। यो अहिलेको यो परिस्थिति आउनुमा यो चाहिँ सशस्त्र द्वन्द्वको समय, मधेस आन्दोलन आदि इत्यादि पनि भयो। त्यसपछि त्यो बेलामा जुन मानव अधिकार क्षेत्रमा घात भयो, नृशंस हत्याहरू भए त्यस बेलामा, त्यसको विषयमा कुनै पनि निर्कुल गर्न सकेनन् यत्रो वर्षमा पनि। जस्तो सङ्क्रमणकालीन न्यायको कुरा छ, आज पनि गङ्गा अधिकारी अनसनमै बस्नु भएको छ अधिकारको लागि, उहाँले न्यायको लागि माग गरिरहनु भएको छ, धेरै मान्छे यसरी माग गरिरहनु भएको छ, भएन। जबकि लोकतन्त्रमा विश्वास गर्ने पार्टी नेपाली कङ्ग्रेस पटक पटक सत्तामा गयो, एमाले पटक पटक सत्तामा गयो, जिम्मेदारीका साथ हामी काम गर्छौँ भनेर बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने मध्येको एक पुष्पकमल दाहाल सत्तामा जानुभयो, तर त्यो न्यायको आवाज बोल्न सक्नु भएन। एउटा ठुलो कारण यो पनि छ उहाँहरूको बारेमा, यो अहिलेको कहीँ न कहीँ यो पनि रिफ्लेक्ट भएको छ भन्ने मलाई लाग्छ। अब तपाईँले एउटा बडो प्रश्न, यो राजनीतिमा नैतिकताको कुरा हुन्छ, राजनीतिमा नैतिक मूल्यको प्रश्न हुन्छ। जस्तो तपाईँले एउटा बिल नआउँदाखेरि बेलायतमा प्रधानमन्त्रीले त्यो संसदले अनुमोदन गरेन भने उसले रेजिग्नेसन गर्छ, मन्त्रीले आफ्नो बिल पास नहुने स्थिति भयो भने उसले रेजिग्नेसन गर्छ। यो भनेको डेमोक्रेसीको भ्यालुसँग जोडिन्छ कुरा हो। अब हाम्रो नेताहरूले त्यो कुरा गर्ने कि नगर्ने, जस्तो अहिले नेपाली कङ्ग्रेसले अस्ति विशेष महाधिवेशन गर्यो, अहिले जुन सभापति हुनुभयो सर्लाहीबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँको पूर्ण परिणाम आइसकेको छैन, म शुभकामना पनि दिन्छु। तर उहाँहरूले के भन्नुभयो भने पुरानो सभापतिको अनुहार र हस्ताक्षर लिएर शेरबहादुरजीको गयौँ भने हामी जनताको भोट पनि हामी एकमत पनि पाउँदैनौँ, हामीलाई गाह्रो हुन्छ, कसरी हामी त्यहाँ गएर फेस गर्ने भनेर उहाँहरूले भन्नुभयो। उहाँले विशेष महाधिवेशन गर्नुभयो। उहाँले विशेष महाधिवेशन गर्दाखेरि पछिको नारा दुईटा छ, यो पटक नेपाली कङ्ग्रेसको 100 पार गगन सरकार भनेको छ। त्यो भएन भने उहाँहरू के गर्नुहुन्छ? यो ठुलो नैतिक प्रश्न हो। उहाँहरूले पुरानालाई चाहिँदैन है, अब हामी नयाँ गर्छौँ भनेर आउनु भएको छ। त्यो नयाँ गर्नेहरूले यो हालत भोगिसकेपछि उहाँहरू के गर्नुहुन्छ, के काम गर्नुहुन्छ? उहाँहरूको एउटा नैतिक जिम्मेदारी रहन्छ कि नरहँदैन राजनीतिमा? उहाँहरूले राजनीति भनेको अवसरको उपयोग मात्रै होइन, इतिहास र संस्कृति निर्माणको पनि कुरा हो राजनीति भनेको। त्यो प्रयोगले इतिहास र संस्कृतिलाई निर्माण गर्छ। उहाँहरूले के गर्नुहुन्छ? उहाँहरूसँग यो एउटा गम्भीर प्रश्न छ र त्यो प्रश्न बारम्बार अन्त सोधिँदैन, आम नागरिकले सोध्दैन। अब भन त फ्याट्ट भनिन्छ नि, अरे यो विशेष महाधिवेशन नभएको भए यति पनि आउँदैन थियो, यति सिट पनि आउँदैन थियो। योभन्दा हास्यास्पद तर्क केही हुँदै हुँदैन। किनभने उहाँहरू भन्नुहुन्छ, अहिले नै धेरैले, मैले फेसबुकमा धेरै साथीहरू मेरा छन्, उहाँहरू कुरा गर्यो भने होइन त्यो पहिला शेरबहादुरजी भएको भए त यति आउँदै आउँदैन थियो, त्यो त कल्पनाको कुरा भयो, अहिलेको त ठोस कुरा हो नि, अहिले आएन त्यो न ठोस कुरा हो। त्यस कारणले गगनजी सहित त्यो महाधिवेशनमा सरिक भएकाहरू र त्यो महाधिवेशनको नेतृत्व जो हो त्यसले कम्तीमा पनि एउटा जिम्मेदारी लिनुपर्छ कि हालत किन यस्तो भयो। एक एमालेको कुरा, अब एमालेमा पनि जस्तो यत्रो अपमान सहनु पर्यो। गएको साल 54-55 हजार ल्याएको मान्छे चाहिँ केपी ओलीजी अहिले एकजना काठमाडौँबाट गएको एउटा मधेसी समुदायको एकजना युवाले यसरी उहाँको ठाउँमा, जुन ठाउँमा त्यहाँ चाहिँ ज्यादा आदिवासी छन्, जुन ठाउँमा ज्यादा बाहुन छेत्रीहरूको बसोबास छ, जुन ठाउँमा तराई मधेस भनेको अत्यन्तै कम छ, केही यो मुस्लिम समुदाय छ अलिकति बढ्यो केही हदसम्म, त्यस्तो ठाउँमा प्रवेश गरेर चुनौती दिएर हराउने अवस्थामा पुगिराखेको छ। त उहाँले त जिम्मेदारी लिनु पर्यो नि एउटा, त्यो कमसेकम पार्टीमा उहाँले गल्ती गरेको छु मैले, म जिम्मेदार हुँ भनेर, त्यो मूल्यको कुरा हो। त्यो बीपी कोइरालाले 8 सालमा एउटा घटनामा राजीनामा गर्नुभयो, बडो इन्ट्रेस्टिङ छ कुरा। उहाँले एउटा, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, भर्खर संयुक्त सरकार बनेको थियो, गृहमन्त्री हुनुहुन्थ्यो, 5-6 महिना 7 महिना फागुनमा हुनुभयो, उहाँ कार्तिकको कुरा हो भनेपछि 8-9 महिनाको कुरा। त एउटा जुलुस निस्क्यो र ब्याङ्कतिर आक्रमण गर्न गयो। त्यो जुलुस ब्याङ्कको छेउमा पुग्यो, ब्याङ्क लुट्छ कि भनेर डरले सेक्युरिटीले गोली चलायो, एकजना मान्छे मऱ्यो। बीपी कोइरालाले बेलुका यसको जिम्मेदार म, त्यो नैतिक जिम्मेदारी म लिन्छु, त्यस कारण राजीनामा गर्छु, राजीनामा गरिदिनु भयो।
भनेपछि यदि
भनेपछि उहाँहरूले यत्रो ठुलो, उहाँले पार्टीलाई पनि ड्राइभ गर्न सक्नु भएन, आम नागरिकलाई पनि विश्वास दिलाउन सक्नु भएन, उहाँहरूको नेतृत्व सफल भएन, उहाँहरूले बनाएको संयन्त्रले काम गरेन, त्यो गरेन भनेपछि उहाँहरूले त्यो जिम्मेदारी लिनुपर्छ कि पर्दैन? हुन त विगतमा
यो पराजय हुँदै गर्दाखेरि यदि पराजय उहाँहरू नै हुनुभयो भनेदेखि पनि उहाँहरूले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने।
मैले भने उहाँहरू पराजय भए पनि नभए पनि, उहाँले जिते पनि नजिते पनि, आखिर उहाँहरू जसका विरुद्ध एउटा गजबको अवस्था थियो। मैले एउटा आर्टिकल पनि लेखेँ हिमालय टाइम्समा, म लेख्ने गर्छु, म आफै सम्पादक भएको नाताले मैले एउटा कुरा केही दिन अगाडि एउटा आर्टिकल लेखेँ, त्यो गजब आर्टिकल थियो, त्यो सम्झाउन मात्रै मैले चाहेँ। अहिले नेपालको स्थिति भनेको त्यो कतिले पढे थाहा छैन, राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टी विरुद्ध काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्रता रासपा विरुद्ध एमाले, रासपा विरुद्ध यो प्रचण्डहरूको नेपाली कम्युनिस्ट पार्टी, रासपा विरुद्ध राप्रपा, रासपा विरुद्ध कुलमानजी, रासपा विरुद्ध यो हर्क साम्पाङ, रासपा विरुद्ध मधेसी दलहरू, रासपा विरुद्ध धार्मिक समुदायहरू, रासपा विरुद्ध नेपालका राष्ट्रवादी भनेर व्याख्या गर्ने विश्लेषक राजनीतिक कर्मीहरू एकापट्टि, एउटा सिङ्गो रासपा अर्कोपट्टि थियो।
मधेसी दल।
भनेको सबै विरुद्ध हुँदाखेरि रासपा एक्लै चुनाव लड्दै थियो। आश्चर्यको कुरा हो नि।
आश्चर्यको कुरा।
अनि रासपाको विरुद्ध भएको यत्रो शक्ति पराजित हुँदाखेरि उहाँहरूले जिम्मेदारी, नैतिक रूपमा जिम्मेदारी लिनुपर्छ कि पर्दैन? जनताभन्दा जनताको अगेन्स्टमा हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नु पर्यो कि परेन? हाम्रो कुरो जनताले पत्याएनन्, हामीलाई जनताले विश्वास गरेन, जनताले विश्वास नगर्ने नेतृत्व रहने कि नगर्ने नरहने भन्ने कुरा त विचारणीय भयो नि त। त्यस कारणले यो नैतिक कुरा भनेको बडो विचित्र कुरा हुन्छ।
केही समय अगाडिसम्म अब नेताहरूले जनतालाई उल्लु बनाइरहेको थिए, यसपटक चाहिँ जनताले नै उल्लु बनाए भन्ने खालको कुराहरू पनि आइरहेको छ।
अब अर्कोले उल्लु बनाउन थाल्यो भनौँ न, त्यस हिसाबले त भन्न मिल्दैन।
हजुर।
उहाँले जनतालाई उल्लु बनाएको थियो, अब जनता अहिले उल्लु बनाउँदैछन् त्यो कुरा होइन। मूल कुरा के हो भने विश्वास जगाउने ठुलो कुरा हो। राजनीतिमा विश्वास जगाउनुपर्छ। विश्वास भएन भने तपाईँ जतिसुकै भौतिक विकास गरिदिनुहोस् अर्थ रहँदैन। जनताको विश्वास नजित्ने प्रणाली पनि टिक्न सक्दैन, जनताको विश्वास जित्न नसक्ने नेतृत्व पनि टिक्न सक्दैन। जनताको विश्वास हरायो भने उस्तै पऱ्यो भने देश पनि हराउँछ
जनताबाट भएका हुन् भनेर मान्न सकिन्छ?
होइन। जनताले प्रतिक्रिया जनाए।
हजुर। अब संसद प्रतिपक्षी विहीन हुने अवस्थामा देखिएको छ। अब कानुन र नीति निर्माणमा पनि एकल राज नै चल्ने हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
यो एउटा डरलाग्दो कुरा हो यो। नेपालको सन्दर्भमा 2/3 नजिक पुग्ने, एउटै पार्टी पुग्ने। पहिला एकचोटि 2015 सालमा बीपी कोइरालाले नेतृत्व गरेको दल नेपाली कङ्ग्रेस 2/3 थियो। त्यो बेलामा उहाँहरूले आफ्नो शैलीमा काम गर्नुभयो, तर अपोजिसनमा थोरै थियो, गोर्खा परिषद 16-17 सिट थियो, तर पनि सम्मान गरेर राख्नु भएको थियो। पछि मर्ज भयो काङ्ग्रेसमा। यदि अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक भाषा राम्ररी बुझ्नुहुन्छ, उहाँहरूभित्र हुनुहुन्छ भने उहाँहरूले अपोजिसन संसदमा कमजोर छ भन्ने नाउँमा अपोजिसनका विरुद्ध जे पनि हुन्छ भन्ने कुरा सोच्नुभयो भने गलत हुन्छ। त्यहीँबाट विद्रोह हुन्छ नि, विद्रोहको आधार खडा हुने हो नि।
जस्तो सत्तामा बसेपछि जिम्मेदारी बढी हुन्छ, अनि भोलि सत्तामा बसेका छौँ हामी, हामीलाई जनताले समर्थन गरेका छन्, हामीले जे पनि गर्दा हुन्छ भन्नेतिर लाग्नुभयो हुन्छ कि होइन? एकजना भए पनि तपाईँलाई थाहा छ, तपाईँको यो स्क्यान्डिनेभियनहरूकोमा पनि यस्तै खालको नेपालको जस्तै डेमोक्रेसी छ। त्यहाँनिर मैले त्यो देश त थाहा होला, डेनमार्क, स्विडेन, नर्वे, फिनल्यान्ड, मैले चारवटाको त लिइहालेँ, स्क्यान्डिनेभियनहरू भनेको त्यही हो। सबभन्दा उन्नत डेमोक्रेटिक सोसलिजम भएको देशहरू तिनीहरू हुन्। जो नेपाली कङ्ग्रेस यहाँ भन्छ नि डेमोक्रेटिक सोसलिजम हो, त्यस्तै खालको प्रयोग भूमि हो त्यो। त्यहाँ के हुन्छ भने एकजना मान्छे पनि अपोजिसनमा कुरा राख्ने छ भने त्यसलाई राज्यले, सरकारले प्रोटेक्सन गर्छ। किन गर्छ? प्रोटेक्सन मात्रै गर्दैन, त्यसको कुरा राख्नको निम्ति वातावरण बनाइदिन्छ। तिम्रो कुरा राख सार्वजनिक रूपमा, आम नागरिकलाई बताऊ। किन त्यसो भन्छन् भने उनीहरूको कुराले भोलि देशको नेतृत्व पो हुनसक्छ कि त्यो एकजना व्यक्तिको कुराले, उसको विचारले वा देशलाई निर्देशित गर्ने हो कि वा देशलाई आवश्यक हुने हो कि। त्यस कारण उसलाई प्रोटेक्सन गरेर राखो भने पो उसको विचार अगाडि बढ्न पाउँछ त, नत्र हुँदैन नि भन्ने हुन्छ। त्यस कारणले यदि उहाँहरू साँच्चै हिजोका दलहरूभन्दा भिन्न देखिन चाहनुहुन्छ, सक्नुहुन्छ भने विपक्षविहीन हुन आँटो अथवा विपक्षी नै छैनन् भन्ने जस्तो सोच्नु हुँदैन। तैपनि विपक्षी नेताहरू त केही न केही त पुगिहाल्छन् नि। जस्तो प्रचण्ड नै आउने सम्भावना मैले अहिले देखिसकेको थिएँ अघि रेकर्ड हेर्दाखेरि, हामीले छलफल गर्दा गर्दै यो कुरा आइहाल्ला होइन।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ। ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा। ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हौँ। अब दुई तिहाईको सम्भावना नै देखिएको छ अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि। यो दुई तिहाईकै सरकार बने के होला? सरकार सफ्ट डिटेक्टर बन्ने सम्भावना कतिको देख्नुहुन्छ? अर्थात् लोकतन्त्र खतरामा देखिन्छ या देखिँदैन, के भन्नुहुन्छ तपाईँ?
दुइटै कुरा हुन्छ। उहाँहरूले एकाधिकारको कुरा गर्नुभयो, हामीले जित्यौँ भनेर अहङ्कार पाल्नुभयो भने निरङ्कुशतातिर जान्छ। होइन, हामी जिम्मेदार छौँ यो देश चलाउन, यो जनतालाई सहयोग गर्न, विकास गर्न भने ठान्नुभयो र उहाँहरू उदार र विनम्र हुनुभयो भने र म जितेँ र यो म कुनै पार्टीभन्दा पनि म चाहिँ सम्पूर्ण नेपालीको हुँ भन्ने ठान्नुभयो र हिजोका मान्छेहरूको गल्तीबाट पाठ सिक्नुभयो भनेदेखि यो नकाइदा पनि हुँदैन।
हजुर, लिन पनि सक्छ।
यसले सही बाटो लिन पनि सक्छ।
बहुमत बोझ बन्ला, यो बहुमतको कदर गरेर रास्वपाले देशलाई सही दिशामा लग्न सही दिशा दिन सक्छ कि सक्दैन होला?
अहिले नै अनुमान गर्नु हुँदैन, किनभने शासकीय अनुभव धेरै छैन, इतिहास पनि छैन।
हजुर।
सबभन्दा ठुलो कुरो त राजनीतिक दलको इतिहास पनि चाहिन्छ, उहाँहरूसँग इतिहास पनि छैन। विचारको कुरा गर्ने भने नयाँ विचार उहाँहरूसँग छैन, पुरानै विचार हो, प्रजातन्त्रका मूल्यसँग जोडिएको र समाजमा थोरै आर्थिक सामाजिक रूपान्तरणको विषय हो, जुन समाजवाद भन्ने सिद्धान्तका आधारमा भएको छ।
हजुर।
हुन त अहिले धेरै साथीहरू समाजवाद भनेको आवरण मात्रै हो भन्न थाल्नु भएको छ, त्यो अलग कुरा हो। तर पनि उहाँहरूले योभन्दा बाहिर उहाँहरू जान सक्ने अवस्था छैन।
छैन।
त्यसकारणले मलाई चाहिँ के लाग्छ भने उहाँले जिम्मेदारीका साथ वैचारिक ढङ्गले उहाँहरूले बृहत ढङ्गले छलफल गर्नुभयो र यसलाई अगाडि बढाउनुपर्छ भन्नुभयो भने राम्रो हुन्छ। हामीले आशा गर्ने कुरा चाहिँ त्यो हो।
थियो।
अहिले नै हामी उहाँहरू गर्नुहुन्न भनेर ठोकुवा गर्नु हुँदैन। सरकारमा पुगेपछि बाहिर हुँदा एउटा भाषा हुन्छ, सरकारमा पुगेपछि अर्को भाषा हुन्छ, जिम्मेदारी फरक हुन्छ, दृष्टिकोण फरक हुन थाल्छ, फरक ठाउँमा बसिन्छ त्यो बेलामा। त्यस कारणले मलाई लाग्छ उहाँहरूले जिम्मेदार भएर, बहुमतको अहङ्कार होइन, धेरै सिट छ मसँग, शक्ति छ, जनता छ भन्ने अहङ्कार होइन, उहाँहरूले म यो देशको हुँ, यो देशका जनताका प्रति मेरो चाहिँ दायित्व छ र मैले न्याय गर्नुपर्छ र विवेकपूर्ण ढङ्गले शासन शैली चलाउनुपर्छ। हिजोकाले नगर्दाखेरिको परिणाम हामी आज यहाँ आइपुगेका छौँ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ।
बुझ्नुपर्छ। अब कतिपय भाषा चाहिँ के पनि सृजना भएको छ भने 2046 सालको परिवर्तनपछि कुनै पनि सरकारले पूर्ण आयु अर्थात् 5 वर्ष पुरा गर्न पाएका छैनन्। यो अवस्थाबाट रास्वपा अपवाद बन्ने सम्भावना रहन्छ कि रहँदैन? अर्थात् 2046 पछाडि त केही कामै भएन भन्ने खालका जुन गतिविधिहरू भाष्यहरू पनि सिर्जना भएको थियो यो चुनावभन्दा अगाडि पनि, के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा यो कुरा चाहिँ गलत हो। 2046 सालभन्दा पहिला राम्रो काम भएको थियो भए 46 साल आउनै पर्दैन थियो नि। यसै सामान्य कुरा हो नि। त्यो बेलामा केही राम्रा कामहरू भए होलान्, तर त्यसले त्यो राम्रोले पुगेन। त्यस कारणले 46 सालपछि त्योभन्दा पनि अब जनताको स्वतन्त्रता भन्ने कुरा सबैभन्दा मौलिक कुरा भनेको स्वतन्त्रता हो। 46 सालभन्दा पहिला स्वतन्त्रता थिएन, निर्दलीय व्यवस्था थियो, त्यसका विरुद्ध परिवर्तन भयो। तर 46 सालभन्दा पहिला धेरै काम भएको थियो, त्यसपछि केही काम भएन भन्ने जुन भाष्य, जुन न्यारेटिभ तयार पार्ने कोसिस गरिँदैछ त्यो बिल्कुलै गलत हो। यो 47 साल यताका कुरा हेऱ्यौँ भने पनि हामी जुन स्टुडियोमा बस्छौँ त्यो पनि त्यसपछिकै then हो। हामीले धेरै कुरा हेर्ने कुरा, यो मान्छेको मूल्याङ्कन गर्ने कुरा हो।
तर पनि
एक दुईवटा कुरा गलत भएका छन्। जुन अपेक्षा थियो एकदम सुशासनको कुरा त्यो पुगेन, हाम्रो आशा त्यो हो। दोस्रो कुरा रोजगारीहरू नेपालमै आफ्नै मुलुकभित्र सिर्जना गर्ने संस्थाहरू चाहिन्छन्, त्यो कुरा भएन। कतिपय उद्योग धन्दाहरू त्यो बेलामा राष्ट्रियकरण गर्नु पर्थ्यो होला अथवा सहकारीकरण गर्नु पर्थ्यो होला, निजीकरण गरेर गइयो, त्यो गल्ती भयो होला। यस्ता कुराहरू धेरै छन्।
हामीले यस विषयमा अगाडि पनि धेरै कुराकानीहरू गरिसकेका छौँ। अब यो 5 वर्ष पुरा गर्न सक्छ कि सक्दैन, यसको अपवाद बन्ला या नबन्ला?
होइन, अब यसमा एकछिन त्यही कुरालाई मैले जोडेँ। अब पुरानो जस्तो 46 साल यताका सरकारहरू 5 वर्ष चलेनन्, यो सही कुरा हो। त्योभन्दा पहिला पनि चलेका थिएन, कोही पनि चलेका छैन। 7 सालपछि कुनै पनि 5 वर्ष चले, निर्धारित अवधिसम्म कुनै पनि सरकार चलेन।
रास्वपा यसको अपवाद बन्न सक्ला?
अब रासपालले अपवाद बन्नुपर्छ भन्छु म चाहिँ। यत्रो ठुलो समर्थन लिएर गएको पार्टीले पनि हिजोको जस्तै तल माथि फेरि गठजोड गठबन्धन अनि शक्ति सन्तुलन तिर लाग्यो भने त्यो गल्ती हुन्छ। त्यसपछि प्रणालीमै प्रश्न उठ्न सक्छ, त्यसपछि संविधानमै प्रश्न उठ्न सक्छ। यो संविधानको आधारमा यो यदि यो सरकार स्थायी हुन सकेन 5 वर्षसम्म भनेदेखि यो गलत हुन्छ मेरो बुझाइमा। त्यसकारणले म हुन्छ कि हुँदैन भन्दिनँ, हुनुपर्छ भन्छु, यो 5 वर्ष चल्नुपर्छ।
आधारहरू के देख्नुहुन्छ यहाँले? आधारहरू केही देख्नुहुन्छ जुन 5 वर्षसम्म चाहिँ रास्वपाको सरकार चल्छ, रास्वपाले सरकार चलाउँछ भन्नेमा?
होइन, एउटा मात्रै म आधार भन्छु, अरू भन्दिनँ ल। वितेका सरकारहरू र पार्टीहरूको पाठ नै उहाँहरूको आधार हो। उहाँहरूले त्यसबाट पाठ सिक्नुभयो, आधार आफै बन्छ। पाठ सिक्नु भएन भने त्यो आधारहरू सबै ध्वस्त हुन्छन्। अरू बाँकी कुरा त पछिल्को कुरा हो।
ध्वस्त हुन्छ। त्यसो भएदेखि अब रास्वपा बहुमतका साथमा संसदमा प्रवेश गर्दै गर्दाखेरि 5 वर्ष सरकार चलाउनको लागि यहाँ एउटा प्राध्यापक, वरिष्ठ पत्रकार भएको हिसाबले तपाईँको अनुभवले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ, जुन चाहिँ गल्तीहरू नदोहोरियाओस्?
होइन, पहिलो कुरा त करप्सन नै हुन्छ एक। दोस्रो कुरा पार्टीभित्रको आन्तरिक संरचना हुन्छ दुई। पार्टीभित्र यदि निरङ्कुश शैलीमा चाहिँ पार्टी पङ्क्तिलाई सञ्चालन गर्न थाल्यो भने त्यहीँबाट विद्रोह जाग्छ। जस्तो नेपाली कङ्ग्रेस र एमालेमा त्यो कुरा भयो नि त, त्यही कुरा त्यहाँ पनि जाग्न सक्छ। अनि हामीले यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सन्तुलित गर्न सकेनौँ भने, आवश्यकता अनुसार सन्तुलित गर्न हामीले सकेनौँ भने त्यहीँनिर पनि समस्या पर्न सक्छ। यी सबै कुराहरूमा ध्यान दिनुपर्छ। र सबभन्दा ठुलो कुरा के हो भने अहिले हामी मात्रै निर्णायक हुँदैनौँ, नेपाली जनता मात्रै नेपालको विकासको लागि, नेपालको स्थिरताको लागि हामी नेपाली जनता मात्रै चाहिँ निर्णायक हुँदैनौँ।
हजुर, निर्णायक हुँदैन।
अरू धेरै तत्त्वहरू जोड्नुपर्छ, धेरै समर्थनहरू लिनुपर्छ, धेरै सहयोगहरू लिनुपर्छ। त्यसमा विश्वास भएन भने र सन्तुलन भएन भने भत्ताभङ्ग हुन सक्छ।
हजुर
यसकारण यस्ता कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका विशेषज्ञ साथीहरू हुनुहुन्छ होला, धेरै जितेर आउनुहुन्छ होला, उहाँहरूले सोच्ने कुरा हो त्यो चाहिँ।
हजुर, त्यसो भएदेखि अब यो त रह्यो रास्वपाको कुरा, 5 वर्षे कार्यकाल पुरा गर्ला या नगर्ला भन्ने कुरा। म पुराना दलहरूतर्फ नै केन्द्रित हुन चाहेँ, किनभने यो अहिले चासोको विषय र चर्चाको विषय पनि बनिरहेको छ। अब पुराना दलहरूको अवस्था नेपालमा के होला भन्ने एउटा प्रश्न खडा भइरहेको छ। सँगसँगै अब जनताबाट पुराना दलहरू बढारिएकै हुन् त, अर्थात् यो अवस्थाबाट फेरि उठ्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन?
होइन, राजनीतिमा हेर्नु सम्भावना नहुने भन्ने कुरा हुँदैन। उहाँहरूका कमजोरी, जस्तो अहिले शासनमा जानेहरूका कमजोरीहरूलाई समातेर सङ्गठन गर्नुभयो भने उहाँहरूलाई पनि एउटै कुरा हो, आफ्ना हिजोका गल्तीहरू सुधार गर्नुभयो भने, अनि सपना देखाएर गलत भ्रम छरेर पार्टी सङ्गठनलाई कब्जा गर्ने कुरा गर्नु भएन। सबै उहाँहरूसँग नजिक हुने साथीहरूलाई जोड्न सक्नुभयो, जनतालाई, आम नागरिकलाई भने कोही अप्ठ्यारो कुरो छैन। तर एउटा कुरा अहिले भएको छ, त्यो मलाई लागेको कुरा म भनिहाल्छु है। अहिलेको नेपाली कङ्ग्रेस, एमाले अथवा अरू पार्टीहरू जुन जुन छन् नि, अघि तपाईँले एउटा शब्द निकाल्नुभयो, हिजो राष्ट्रिय पार्टी भएका पार्टीहरू भन्नुभयो, अहिले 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 राष्ट्रिय पार्टी हुने हुन् कि होइनन् भन्ने जस्तो गरेर एउटा प्रश्न आएको थियो। यो राष्ट्रिय पार्टी हुन्छ, नेपाली कङ्ग्रेस एउटा सिट जित्ने बित्तिकै 3 लाख पुर्याउने बित्तिकै स्वतः राष्ट्रिय पार्टी हुने अवस्थामा नेपाली कङ्ग्रेस, एमाले यिनीहरू त भइहाल्छन् नि। प्रचण्डजीले नेतृत्व भएको पार्टी त कुनै कुरै भएन, यिनीहरू राष्ट्रिय पार्टी हुन्छन्। प्रभावकारी कति हुन्छन् त्यो एउटा कुरा। अर्को कुरा, यो पटक सबै पार्टीहरूका मतदाताहरूले चाहिँ रास्वपालाई भोट दिएका छन्। हिजो नेपाली काङ्ग्रेसलाई भोट दिनेहरू, हिजो एमालेलाई भोट दिनेहरू, अन्तबाट नयाँ मान्छे त आएका होइनन् नि, तिनै मान्छेले मत दिएका छन्। त्यो कुरा किन मत दिए उता गएर हाम्रो मतदाताहरूले भनेर उहाँहरूले सोच्ने कुरा छ। अनि अर्को कुरा पनि छ, यो पार्टीमा एउटा ठुलो रोग पनि छ। यो रोग चाहिँ गिरिजाप्रसाद कोइरालाले 48 सालदेखि पसाउनु भएको रोग हो। त्यो कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला मलाई थाहा छैन।
अन्तर्घात।
त्यो शब्दावली चाहिँ क्वाइन गर्ने एउटा पत्रकार हो। त्यो अन्तर्घात भन्ने शब्दको लाई अगाडि प्रयोग गर्ने मान्छे चाहिँ एकजना मरेर जानुभयो बिचरा, माधवर सिंह बस्नेत, हाम्रो सिनियर जर्नलिस्ट हो, उहाँ फ्रिडम फाइटर पनि हो, भक्तपुरको नेता। उहाँले यो शब्दलाई अगाडि राख्नुभयो मिडियामा, उहाँको नेपाल चाहिँ उसमा उहाँको पत्रिकामा उहाँले यो राख्नुभयो, पुनर्जागरण भन्ने पत्रिका थियो, त्यसमा प्रयोग गर्नुभयो। गिरिजाप्रसाद कोइरालाले 48 सालमा यो अभ्यास सुरु गर्नुभयो किसुनजीका विरुद्ध पहिलोचोटि। त्यसपछि 50 सालमा पनि उहाँले गर्नुभयो, त्यो त खुलेरै गर्नुभयो। त्यसपछिका दिनमा काङ्ग्रेसमा यो अन्तर्घात भन्ने चिज व्यापक भएको छ, 32-35 वर्षमा फैलिया पनि छ।
के कङ्ग्रेसभित्र फेरि यो अन्तर्घात फेरि फैलिएको हो त?
यही कुरा होइन फैलिया छ, यो पटक पनि फैलिया छ। के कुरा त्यसमा अनुमान नै गर्नु पर्दैन होइन, त्यो यही कारण मात्रै त नहोला, तर एउटा कारण त्यो पनि हुनसक्छ।
जसको नतिजा अहिले देखिरहेको छ।
मैले बुझेको चाहिँ कतिपय नेताहरू, नेता पङ्क्तिका मान्छेहरू शान्त बसेको पनि देखेँ मैले। कतिसँग फोन गरेँ, तपाईँहरूले आफ्नो ठाउँमा के गर्दै हुनुहुन्छ भन्दा ठिकै छ भइहाल्छ नि भने जस्तो गरेर पनि गर्नुभयो होइन।
जसको कारणले गर्दाखेरि चाहिँ रास्वपा तर्फ चाहिँ मत स्विङ भयो।
गयो, त्यो त धेरै कारणले गयो। यो पनि एउटा, जस्तो एमालेमा पनि त्यही भयो।
हजुर।
एमालेकै पनि मसँग धेरै साथीहरू हुनुहुन्छ, त एमालेकै कतिपय साथीहरूले मैलाई भन्नुभएको छ, म खोलौँ नखोलौँ त्यो भेदलाई, त्यो अहिले केपी ओली जित्नुभयो भने त त्यो निरङ्कुश मान्छेलाई किन जिताउने, हामीलाई के फरक पर्छ र भन्ने एमालेकै साथीहरू मसँग भन्नुभयो। भनेपछि त सबै ठाउँमा यो काम भएको छ के
हजुर, अब नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ होइन, पुराना नेताहरूमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अलिकति अहिलेको अवस्थासम्म जित्ने अवस्थामा देखिनु भएको छ। उहाँको राजनीतिक चतुराई भन्ने चाहिँ मान्नै पर्ने अवस्था देखिन्छ होइन त?
होइन। उहाँ चतुर हुनुहुन्छ, तर चतुर हुँदाहुँदै पनि उहाँको के भयो, उहाँले जस्तो एउटा सानो कुरा है, उहाँ कति चतुर हुनुहुन्छ भन्ने एउटा छोटै भनिदिन्छु म।
छोटकरीमा भनिदिनुहोस्।
उहाँले अहिले सभापति रवि लामिछानेजीको एउटा मुद्दा थियो नागरिकता सम्बन्धी, त्यो मुद्दामा महान्यायाधिवक्तालाई भनेर उहाँले त्यसलाई रोकाउनु भयो, त्यो मुद्दा रोक्नुभयो, दर्ता हुन दिनु भएन। अहिले पुष्पकमल दाहाल प्रचण्डकै छोरीलाई रास्वपाको अर्को नेत्री गरेर हराउँदै हुनुहुन्छ। अब उहाँ कति चतुर हुनुहुन्छ उहाँले आफैले बुझ्ने कुरा हो। एउटा उदाहरण मात्रै मैले दिएँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले प्राध्यापक तथा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालज्यूसँग कुराकानी गर्यौं। यो मत परिणाम आउँदै गर्दाखेरि अबको अवस्थामा संसदमा जुन दल जाँदैछ बहुमतका साथमा, यसले 5 वर्ष कार्यकाल पुरा गर्ला या नगर्ला लगायत के कस्तो खालका जुन गतिविधिहरू भयो भनेदेखि चाहिँ पूर्ण हुन सक्ला 5 वर्ष कार्यकाल। सँगसँगै यो परिणाम आउँदै गर्दाखेरि पुराना दलहरू कहाँ कहाँ चुके लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।